नमस्कार। एनइएले आइपिओ कहिले ल्याउँदैछ? यो प्रश्न पढ्नुहोस्। एनइएको आइपिओ कहिले आउँछ सर भनेर 5-6 महिना अघिसम्म मलाई कति यो कुरा सोध्नुहुन्थ्यो। त्यसपछि 5-6 महिना भयो कसैले सोध्नु भएको छैन, किनभने मान्छेहरू अगाइसके क्या यो विषयमा। र तपाईँले अहिले युट्युबमा खोज्नुभयो, टिकटकमा खोज्नुभयो भने एनइएको आइपिओ आउँदैछ, सबैजनाले भर्न पाउने र सबैलाई पर्ने एकदमै ठुलो भनेर त्यस्तो भिडियोहरू बनाएको पनि हेर्नुहुन्छ। अब यो कुरो कहाँबाट आयो त भन्दाखेरि जब कुलमान घिसिङ चाहिँ एनइएको प्रमुख भए, केही वर्ष पहिलेदेखि उनले सुरु गरेका थिए। यसो कुनै भाषण भूषण मौकामा बोल्न पाउँदाखेरि एनइएले सर्वसाधारणको लागि आइपिओ ल्याउँदैछ भनिहाल्ने। त्यसपछि बिचमा उनीको साटो अर्को व्यक्ति चाहिँ त्यहाँ प्रमुख भएर आए। त्यतिखेर खासै कुरो मलाई चाहिँ सुने जस्तो लाग्दैन। फेरि ऊ कुलमान घिसिङ नै फेरि प्रमुख भए, फेरि त्यतिखेर उनले त्यो मौका पाउने बित्तिकै ए सर्वसाधारणको लागि आइपिओ ल्याएर एनइएको चाहिँ सेयर होल्डर मालिक बनाउँछौँ हामी जनतालाई भनेर उहाँले फेरि कता कता दिन थालिहाल्नुभयो। त्यो कुरा सबैले सुनेर यो हौसी। तर यसो हेर्दाखेरि यो चाहिँ यसो जनताको समर्थन सेन्टिमेन्ट बटुल्नलाई आफूप्रति राम्रो धारणा राखुन् जनताले भनेर मात्रै भनेको थियो कि जस्तो लाग्यो। नत्र भने सरकारी अथवा सरकारी कम्पनी हो एनइए, त्यो त सरकारको लेभलमा एप्रुभ भएर आउनुपर्छ। र साँच्चै भन्ने हो भने भित्रभित्रै कुरा भएको हो भने सरकारले एप्रुभ नगरिकन त्यसरी आइपिओ आउँछ भनेर त्यहाँबाट भन्ने पनि होइन। जबकि मुख्य नै जो हो सरकार त्यसले पो भन्नुपर्छ। सरकारले नियुक्ति गरेको एकजना मान्छेले कुनै लेभलको एप्रुभलै नआइत्यो भन्नुहुने चाहिँ होइन। र अहिले पनि खै सरकारले बजेटमा पनि ल्याएन, कहीँ छैन, पोहोरको सालमा पनि थिएन भनिसकेपछि त्यो चाहिँ ल्याउने भन्दा पनि ल्याउन सक्यो भने अहिलेदेखि भन्न थाल्यो भने मैले ल्याएको हो भन्ने हुन्छ र जनता चाहिँ मेरो समर्थनमा अथवा मेरो पक्षमा आउँछन् भनेर नै भन्न खोजेको भन्ने कुरा क्लियर छ। र तपाईँहरू अहिलेदेखि पैसा राख्नु पर्दैन। एनइएको आइपिओ आयो भने पनि त्यतिखेरै लामो समय त्यो अब सरकारी चिज त्यो आउने प्रोसेस 2 महिना 3 महिना एप्रुभ भएपछि लाग्छ। त्यतिखेर जति पैसा खोज्न पनि सकिन्छ र त्यत्रो ठुलो पैसा चाहिने पनि होइन। र एनइएको आइपिओ आयो भने तर 100 रुपियाँमा चाहिँ आउँदैन होला, यो चाहिँ अलिकति ठुलै प्रिमियममा आउँछ होला भन्ने चाहिँ मलाई लाग्छ। तर कहिले आउँछ के आउँछ थाहा छैन। सो आजदेखि चाहिँ नआएसम्म एनइएको आइपिओको विषयमा कुरै नगरौँ है त। बाई।